सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, म अर्जुन राजको तपाईलाई हार्दिक स्वागत छ। यो साताभरि फेसबुकमा, सामाजिक सञ्जाल खास गरी फेसबुकमा काण्ड मच्चाएका, चर्चाको विषय बनेका, धेरै मान्छेले स्टाटस बनाएको विषयलाई लिएर फेसबुक काण्ड नामको कार्यक्रम लिएर खबर.com मार्फत तपाईसँग जोडिन आउँछु र यो एपिसोडमा पनि तपाईलाई धेरै स्वागत छ र यो भिडियो पनि तपाईले अन्तसम्म हेरेर साथ दिनुहुनेछ। हामी धेरैभन्दा धेरै समय, फुर्सदको समय सामाजिक सञ्जालमा बिताउँछौँ, फेसबुकमा बिताउँछौँ, धेरै मान्छेका स्टाटस पढ्छौँ, धेरै मान्छेको पोस्टलाई अवलोकन गर्छौँ। जे होस्, यो साताभरि चर्चाको विषय बनेको सन्दर्भसँग हामी रहनेछौँ। त्यसैले यो भिडियो अन्तसम्म तपाईलाई हेर्न मैले अनुरोध गरेको हुँ। यो साता कुन कुन विषय हट बने त, कुन कुन विषयले काण्ड मचाए त, कुन कुन विषय चर्चामा रहे त, म बताउँछु तपाईलाई। पुरा हेर्नुहोस् है मित्र। खबर.com। यो साता पनि अघिल्लो साता जस्तै एउटा चर्चा, एउटा काण्ड मचाएको विषय हो सभामुख कृष्ण बहादुर महरा र रोशनी शाहीको बलात्कारको घटनाको कुरा। तपाईँ हामी सबैलाई थाहा छ, महरा काण्डले, रोशनी काण्डले लामो समय लियो। अहिले यो कार्यक्रम रेकर्ड गर्दाको समयमा हिरासतमा छन् कृष्णबहादुर महरा। उनको विषयमा धेरै मान्छेहरूले विभिन्न खालका टीका टिप्पणीहरू गरे। एउटा सभामुख जस्तो मान्छेले गर्न नहुने काम गरे, उनको राजनीतिक जीवन सखाप भयो, उनले आफ्नो राजनीतिक साखलाई समाप्त पारे। यस्ता टीका टिप्पणीहरू, यस्ता स्टाटसहरू धेरै मान्छेले भने। र खास गरी यो साता पनि यो विषयले चर्चा किन पायो भने महरामाथि लागेको आरोप सही हो या गलत हो त। एक खालका व्यक्तिहरूले एक खालेले के भने भने महरा खराब रहेछन् भने, एक खालका मान्छेले के भने भने महरालाई फसाइएको, पार्टीले फसायो भन्ने खालका विचारहरू राखे सामाजिक सञ्जालमा। प्रहरीले अनुसन्धान गर्दैछ, जिम्मेवारी प्रहरीमाथि छ, तर सामाजिक सञ्जालमा को को होलो धेरैले मचायो यो विषयमा। महरा गलत हुन् या सही हुन्, यो निर्क्युल गर्ने जिम्मा अदालतको हो, प्रहरीले यसलाई सपोर्ट गर्ला। तर आम मान्छेले, अधिकांश मान्छेले यस विषयमा निकै चाख किन दिए भने बलात्कारको घटना, सभामुख जस्तो मान्छे बलात्कारको घटनामा मुछिनु, यो समयमा आएर कति लाजमर्दो कुरा। सभामुख जस्तो मान्छे बलात्कारको घटनामा मुछिनु भनेको कति लाजमर्दो। थु, धेरै मान्छेले यसरी थुके। धेरै मान्छेले भने उनको राजनीतिक साख समाप्त पार्नका लागि पार्टीले गरेको रणनीति हो पनि भने, त्यस किसिमका स्टाटसहरू पनि आए। जे होस्, अन्याय कसैमाथि भएको छ भने त्यो अन्याय कसैले गर्ने अधिकार छैन। त्यो अन्याय गर्ने मान्छे कारबाहीको दायरामा आउनुपर्छ। त्यो सभामुख या जो कोही किन नहोस्, कानुनको दायरामा ऊ आउनुपर्छ, छिटोभन्दा छिटो कारबाही हुनुपर्छ। हाम्रो पनि जोरदार माग हो। तर यदि त्यहाँनिर कसैलाई फसाइएको छ भने त्यो नहोस्, हाम्रो चाहना यो कानुनी राज्यमाथि उपहास नहोस्। त्यसैले यो विषय जे होस्, यो साता पनि महरा काण्डले, रोशनी काण्डले चर्चा निकै प्राप्त गर्यो। तपाईँलाई के लाग्छ तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। खबर.com। आजको फेसबुक काण्डको दोस्रो विषय रहेको छ हामी पनि नाच्ने हो बिच बिचमाका गायक दुर्गेश थापाको विषय। यतिखेर सामाजिक सञ्जालमा उनीसँग सम्बन्धित विषयले पनि निकै टीका टिप्पणी जन्माइरहेको छ। तीजको समयमा उनले हामी पनि नाच्ने हो बिच बिचमा बोलको गीत ल्याए, एक खालको चर्चा उनले प्राप्त गरे। एक खालका कलाकर्मीहरूले, एक खालका साधकहरूले उनले गाएको गीतप्रति विवेचना पनि गरे, टिप्पणी पनि गरे। एउटा समूहले उनलाई निकै रुचाए पनि, मन पराए पनि, जे होस् उनले कमाए हैन। उनको गीत चलिसकेपछि यता चलचित्र छमाया छपकेको टिमले प्रमोसन सङ्घका रूपमा चाहिँ दुर्गेश थापालाई गवाए, त्यही गीतको डुप्लिकेट गीत निकालेर छमाया छपकेको प्रसार गरे। जे होस्, दुर्गेश थापालाई बजारमा बिक्नका लागि थप टेवा मिल्यो र एकातिर छमाया छपकेको प्रमोसन सङ्घ उनकै बिच बिचमाको डुप्लिकेट गीत आयो, एकातर्फ बिच बिचमा हिट भयो हैन, त्यसको फाइदा उनलाई मिलिरहेको थियो। त्यही समयमा तिहारको पेरिफेरी पारेर उनले अर्को गीत ल्याए। के गीत ल्याए? ह्याप्पी तिहार। परम्परागत वेशभूषा बिगारेको आरोपमा उनको तिहारको सन्दर्भको गीत बजारमा आउँदा उनी निकै आलोचित भएका छन् दर्शकवृन्द। यति बेला तिहारको गीत निकाले ह्याप्पी तिहार, परम्परागत वेशभूषा बिगारेको आरोप उनलाई छ। यति बेला बियरको प्रचार प्रसार गरेको देखिन्छ त्यो गीत हेर्दा। तपाईँले हेर्नुभयो कि भएन? यदि तपाईँले थाहा पाउँ सामाजिक सञ्जालमा फेसबुकमा हेरिरहनुहुन्छ भने विभिन्न खालका यस्ता टीका टिप्पणीहरू आइरहेको समयमा पक्कै पनि तपाईँले खोजेर पनि हेर्नुभयो होला भन्ने लाग्छ। बियर खाउँ भन्ने सन्देश त्यो गीतले दिएको छ। ह्याप्पी तिहार बोलको गीतको भिडियो दुर्गेश थापाले युट्युबमा हालेका छन्। बियर खाउँ भन्ने सन्देश मात्रै होइन, त्यो गीतलाई चाहिँ पुरा सुन्ने हो भने गाँजाको प्रचार गरिएको जस्तो होइन, रक्सी गाँजा र बियर सेवन गर्ने अनि तिहार मनाउने सन्देश सार दिएको छ उनको गीतले। यति बेला कानुनी अधिवक्ताहरू दुर्गेशलाई कारबाही हुनुपर्छ भन्ने बताइरहेका छन्। रक्सी गाँजा र बियरको सेवन गरेर तिहार मनाउनुपर्छ भन्न पाइन्छ प्रश्न गरिरहेका छन्। यही विषयमा सामाजिक सञ्जालमा फेसबुकमा निकै टीका टिप्पणीहरू भइरहेको छ। सनातन धर्म र संस्कृतिमाथि यसरी प्रहार गर्न पाइन्छ, यसरी धावा बोल्न पाइन्छ भनिरहेका छन्। आफ्नो स्टाटस मार्फत, आफ्ना विचार मार्फत मदिराजन्य पदार्थको विज्ञापन गर्न पाइन्छ चाडपर्वको नाममा? यदि राज्य छ भने, कानुनी राज्य छ भने, यदि त्यो राज्यले संस्कार र संस्कृति बुझेको छ, संस्कृति र परम्पराको जगेर्ना गर्नु पनि राज्यको दायित्व हो भन्ने बोध गरेको छ भने यो गीतलाई ब्यान गर्नुपर्छ र यो गीत गाउनेलाई कारबाही गर्नुपर्छ भन्ने खालका समीक्षाहरू चल्न थालेका छन् सामाजिक सञ्जालमा। एक खालको टीका टिप्पणी यसतर्फ भइरहेको छ, एक खालको समूहले यो खालको बहस गरिरहेको छ। र तपाईँलाई के लाग्छ दर्शकवृन्द, एउटा तिहारको नाउँमा, एउटा तिहारको गीत निकाल्ने बहानामा रक्सीको प्रचार प्रसार गर्न पाइन्छ, बियरको प्रमोसन गर्न पाइन्छ, गाँजा खाउँ बियर खाउँ तिहार मनाऊ भन्न पाइन्छ? के हाम्रो परम्परा यही नै हो? के हाम्रो रीतिरिवाज यही हो? हाम्रो रीतिथितिले यही कुरा बोल्छ? तपाईँलाई प्रश्न गर्न चाहन्छु। यदि सही हो भन्ने लाग्छ, यदि गर्न पाइन्छ, स्वतन्त्रताको उपज हो, हामीले प्रयोग गर्न पाइन्छ, मान्छेहरू त्यसै रमाउँछन् त त्यो गर्न नपाउने भन्ने लाग्छ भने पनि तपाईँ लेख्नुहोस्। तर मिडिया प्रयोग गर्दा एउटा चुरोट सेवन गर्दा त धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ लेख्नुपर्छ भने के दुनियाँलाई इन्जोय गराउने बहानामा यसरी परम्परागत रूपमा हाम्रा संस्कृतिहरूलाई बिगार्ने अधिकार चाहिँ कोही कसैलाई पनि छैन। तपाईँलाई के लाग्छ लेख्न नभुल्नुहोला। हामी दुर्गेश थापाको विपक्षमा छैनौँ, दुर्गेश थापाले गलत गरे पनि भन्दैनौँ, तर उनीले गाएको गीतले समाजको संस्कार रीतिथिति बिगार्ने चाहिँ राइट्स उनलाई छैन। हामीले यति मात्रै भन्न खोजेको हो। उनले एक खालको चर्चा प्राप्त गरेका छन्, उनी यतिखेर बजारमा बिकिरहेका छन्, उनलाई बधाई छ, शुभकामना छ, तर संस्कार रीतिथिति बिगार्ने जिम्मा चाहिँ उनलाई होइन, त्यो अधिकार चाहिँ उनलाई छैन। उनले आफू चर्चामा रहने बहानामा, एउटा पुस्तालाई आफूतर्फ तान्ने बहानामा आफ्नो रीतिथिति संस्कार र संस्कृति विरुद्ध धावा बोल्ने अधिकार चाहिँ उनलाई छैन। यति मात्रै भन्न खोजेको। तपाईँलाई के लाग्छ दर्शकवृन्द, तपाईँ लेख्नुहोस्, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। खबर.com। दर्शकवृन्द, फेसबुक काण्डको यो श्रृङ्खलामा मलाई यो कुरा प्रस्तुत गरिरहँदा अलिकति दुःख लाग्छ। यतिखेर यो कार्यक्रम रेकर्ड गरिरहँदा जनवादी गायक जीवन शर्मा र उनका छोरा, खास गरी जीवन शर्माका छोरालाई गम्भीर रोग लागेर अस्पतालमा भर्ना भइरहेको समाचार आइरहेको छ। भन्थे कम्युनिस्ट भनेको जोगी जस्तै हुन्छन्, तर आज यो कुरा दन्ते कथा भएको छ। हिजो जङ्गलमा बस्नेहरू आज कुन भोग विलास र ऐस आराममा छन् त्यो तपाईँ हामीले देखिरहेका छौँ। हिजो जङ्गलमा बसेर सरकारमा बस्नेहरूले मोज गरे, मस्ती गरे, देशको ढुकुटी स्वाहा पारे, जनतालाई दुःख दिए, शास्ति दिए भन्नेहरू, जनवादी गीत गाएर हिँड्नेहरू, जनवादी बनेर आन्दोलन गर्नेहरू आज सत्ता भोगको मोज मस्ती गरेका छन्। तर जसले दशकौंदेखि जनताका गीत गाए, जसले आफ्नो सारा सम्पत्ति सधैँभरि जनताको गीत गाएर हिँड्ने त्यस्ता व्यक्तिले आफूसँग भएको सम्पत्ति पनि छोरालाई सुम्पिए र गीत गाएरै हिँडे। आज तिनै व्यक्तित्वको छोरो अस्पतालमा भर्ना हुँदा उपचार खर्च नपुगेर हम्मे हम्मे भएको छ। म जनवादी गायक जीवन शर्माको कुरा गरिरहेको छु। यो साता धेरै मान्छेले सेयर गरिरहेको छ जीवन शर्मा र उनका छोराको फोटो। उनी अस्पतालमा गम्भीर समस्या परेर, गम्भीर रोग लागेर उनी अस्पतालमा लडिरहँदा उनको उपचारका लागि उनका अर्का भाइले, जीवन शर्माका अर्का छोराले रकम सङ्कलनका लागि जोखो गरिरहँदा मैले यो कार्यक्रम रेकर्ड गरिरहेको छु। आज जीवन शर्मासँग केही छैन, छोराको उपचार गर्ने उनीसँग पैसा छैन।
उनी साँच्चीकै भन्ने हो भने वास्तविक सर्वहारा हुन् उनी। आज जीवन मरणको दोसाँधमा एउटा छोरो लडिरहँदा, ओछ्यानमा लडिरहँदा उनीलाई उपचार गर्नका लागि कुनै सर्वहारा पार्टीले, कुनै राजनीतिक दलले, सरकारमा बसेको कोही कसैले सहयोग गरेको छैन। जनताका गीत गाएर हिँड्ने जीवन शर्मा र उनको परिवारका लागि उपचार खर्चसम्म दिन सक्ने कुनै संस्था छैन आज। कस्तो दुःख लाग्दो कुरो। यतिखेर यो कुरा गरिरहँदा एउटा पोस्ट पनि सामाजिक सञ्जालमा तपाईँले देखिरहनुहुन्छ, प्रचण्ड र प्रचण्डकी पत्नीको फोटो पोस्ट, साह्रै माया लाग्दो फोटो। र कति मान्छेहरूले त्यो अहिलेको प्रचण्ड र प्रचण्डकी पत्नी र त्यो फोटोलाई कम्पेयर गर्छन्। मैले यति मात्रै भन्न खोजेको, उनको जीवनमा आएको परिवर्तनलाई नजिकबाट निहालौँ। के जसरी प्रचण्ड र उनकी पत्नीको जीवनमा आएको परिवर्तन जस्तै के आम जनताको जीवनमा, आम सर्वहाराको जीवनमा त्यो परिवर्तन आएको छ? त्यो अनुभूत हामीले गर्न सकेका छौँ? यो प्रश्न चिन्ह खडा हुन्छ। साँच्चीकै गम्भीर भएर सोचौँ त सर्वहाराले गरेको आन्दोलनले के सार्थकता प्राप्त गरेको छ? के वास्तविक कम्युनिस्टहरूले गरेको आन्दोलनको उपलब्धि यही नै हो? दुःख लाग्छ। यदि वास्तविक सर्वहाराका लागि तयार भएको पार्टी र सरकार हो भने जनवादी गायक जीवन शर्मा र उनको परिवारको उपचार खर्चका लागि राज्यले सोचिनुपर्छ। राज्यले सोचेन, सरकारले सोचेन, राजनैतिक दलले त सोच्न सक्थ्यो नि। आज दलसँग पनि पैसा छ, नेपालमा देश गरिब छ, देशका पार्टीहरू धनी छन्, देशका पार्टी सञ्चालन गर्ने व्यक्तिहरू धनी छन्, उनीहरूसँग कुनै कुराको अभाव छैन। तर यस्ता सर्वहाराहरू उपचार नपाएर अस्पतालमा मरिरहनु पर्ने स्थिति छ। यसतर्फ ध्यान जाओस् र सामाजिक सञ्जालमा धेरैले पोस्ट गरेको कुरा छ, सेयर गरेका छन् यो विषयलाई लिएर। हामी पनि यही अपेक्षा गर्छौँ कि जीवन शर्माको छोरालाई शीघ्र स्वास्थ्य लाभको कामना छ र कुनै पनि सर्वहारा सर्वहाराको सन्तानले उपचार नपाएर मर्नु नपरोस्। राज्यले ध्यान दियोस् यसतर्फ। फेसबुक काण्डको यो श्रृङ्खला मार्फत हामी यही अनुरोध गर्छौँ। खबर.com फेसबुक काण्डको आजको यो अन्तिम विषय, शुभ दीपावली 2076। तपाईँ हाम्रो आँगनमा हिन्दू धर्म अनुसार दोस्रो ठुलो चाड तिहार आउँदैछ। तिहारको मुखमा छौँ हामी। तपाईँलाई सबभन्दा पहिला धेरै धेरै शुभकामना छ। तपाईँको जय होस्, तपाईँको जीवन मखमलीमय होस्। तर पर्व मनाउने बहानामा जाँडमय, रक्सीमय, तासमय, जुवामय चाहिँ कोही कसैको नि नहोस्। जुवाको खालबाट यतिजना मान्छे पक्राउ परे भन्ने समाचार हामीले फेसबुकमा पढ्न नपरोस्, सामाजिक सञ्जालमा पढ्नु नपरोस्। रक्सी खाएर मदिरा सेवन गरेर सवारी साधन चलाएकोमा सवारी दुर्घटनास्थलबाट अस्पताल पुर्याए प्रहरीले भन्ने खबर हामीले प्राप्त गर्नु नपरोस्। कोही कसै अनाहकमा जीवन गुमाउनु नपरोस्, कोही कसैले दुःख पाउनु नपरोस्। घर सबैको घरमा लक्ष्मीको प्रवेश होस्, यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा, हामी चाड यो मानेमा मनाइरहेका छौँ कि अहिले हामी ग्यादरिङ गर्ने, रमाइलो गर्ने, जाँड रक्सी खाने, तास पिट्ने, जुवा खेल्ने, क्या मोज छ है, त्यो बाहेक अहिले केही पनि छैन। अपनत्व भन्ने नै छैन अहिले। हाम्रो संस्कृति के हो, परम्परा के हो, रीतिथिति के हो, त्यसतर्फ हामीलाई मतलबै छैन, बालै छैन। हामीलाई बाल यति मात्रै छ कि मौका मिलेगा तो हम बताएंगे है, मौका मिल्यो भने कि जमघट गर्यो, खाने पिउने ऐस, खानु पिउनुपर्छ, रमाइलो गर्नुपर्छ। तर हामीले हाम्रो शरीरलाई कति बिगार गर्ने चिजहरू सेवन गरिरहेका छौँ भन्नेतर्फ पनि हामी ध्यान दिन जानु जरुरी छ। त्यसैले यो तिहार तिहार जस्तै तिहार बन्न सकोस्, गमलामै फुलेको भए पनि मखमलीमय बनोस् तपाईँको जीवन। तर आफ्नो गक्ष्य अनुसार, आफ्नो हैसियत अनुसार यो पर्व तपाईँले मनाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँ कोही कसैको पनि दुःखद समाचार सुन्न र पढ्न नपरोस्, कसैको घरमा पनि विपत्ति नआओस्, लक्ष्मीको बास होस् तपाईँको घरमा, तपाईँको मनमा सरस्वती र तपाईँको घरमा लक्ष्मीको बास होस्। यही शुभकामना व्यक्त गर्दै आजको यो फेसबुक काण्डबाट म अर्जुन राज छुट्टिने अनुमति माग्छु। खबर.com हेर्न नभुल्नुहोला र खबर.com मार्फत प्रस्तुत गरेका भिडियोहरू, अपलोड गरेका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ तपाईँले एकपटक हेरेर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिँदा अझ नजिक बन्छ तपाईँ र हाम्रो सम्बन्ध। जदौ।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।